बीजेपीएम पार्टीमा स्वागत जनाउँछु। अनि बहिनीको जुन प्रकारले गाउँवासीमा एउटा कार्य गर्ने तरिका थियो, त्यो मैले थाहा पाइसकेको छु। उहाँको जुन खट्ने एउटा प्रक्रिया छ अनि आफ्नो लागि पनि उहाँ धेरै खट्दो रहेछन्, किनभने काम गर्नुपर्छ भन्ने मेन्टालिटीले उहाँ यो इलेक्सनमा जितेको रहेछ। उहाँलाई हो, उहाँ आइजिपी पार्टीमा भए पनि उहाँलाई गाउँले पार्टीगत होइन र व्यक्तिको हिसाबले उहाँलाई भोट हालेको रहेछ। र उहाँले अब काम गर्दै गर्दै बुझ्नुभयो, किन उहाँहरू अब राजनीतिकदेखि टाढो भएकोहरू, उहाँहरू गाउँ सामाजिकमा काम गर्ने मान्छे, तर पार्टीको बेलामा उहाँहरूले पोलिटिकल पार्टी जोइन गर्नुपर्छ भनेर उहाँहरू विगतमा आइजिएफ पार्टीमा हुनुभयो रहेछ। तर उहाँहरूले अब राजनीतिको यात्रामा आउँदा आउँदा बुझ्नुभयो कि काम गर्ने चाहिँ रुलिङ पार्टीमै बसेर गर्नुपर्ने रहेछ, रुलिङ पार्टीमै बस्यो भने चाहिँ काम हुँदो रहेछ भनेर उहाँहरूले, किनभने राजनीतिक गर्नु सुरु गर्दा र गर्दै गएपछि चाहिँ मान्छेले सिक्दै जान्छ र बुझ्दै जान्छ। अपोजिसनमा बसेर चाहिँ अब मान्छेलाई गाली गर्नु मात्रै हो भन्ने उहाँहरूले बुझिसकेको छ। र उहाँका गाउँवासीले उहाँलाई भोट हालेको चाहिँ अब गाउँको विकासको लागि भोट हालेको हुन्छ पञ्चायतमा। र उहाँले आज आउनुभयो, बात मार्नुभयो। विगतमा मलाई एकपल्ट भेट्नु भएको थियो उहाँले आएर, त्यति बेला नै मैले उहाँको नेचरलाई स्टडी गरेँ। उहाँ खुल्ला मानको एउटा सजिलोसँगले बोल्नु सक्ने, राख्नु सक्ने, मतलब मनमा कालो नभएकै उहाँ। मैले एकपल्ट त्यसै मान्छे त म रिडिङ गर्नु सक्छु एकपल्टमै, फर्स्ट भेट्दा उहाँलाई मैले बुझेँ। उहाँको कार्य गर्ने दक्षता पनि छ। अनि जहाँसम्म सक्नुहुन्छ पनि म मिलेस भाइलाई रिक्वेस्ट गर्छु, उहाँलाई एउटा पार्टीमा पनि राम्रो अवतार दिनु। उहाँले बिस्तारै बिस्तारै गर्दै समष्टि लेभलमा पनि उनले काम गर्नु सक्छ, उहाँहरूको काम गर्ने जुनुन देख्दाखेरि। र पार्टीमा पनि तपाईँहरूलाई राम्रो जग्गा दिएर हामी लगाउँछौँ र अगाडि काम गर्नुहोस्, हामी तपाईँहरूको पक्षमा छौँ। हाम्रो इन्टेन्सन भनेको जहाँबाट पनि गाउँलाई ठिक गर्नु हो। हामी डिस्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्नु हुँदैन, कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्छ। गाली गरेर गाउँलाई केही पनि फाइदा हुँदैन। हेर्नुहोस्, गाली गरेर हुने भए त पाहाडमा गाली गर्ने नेताहरू धेरै छ। गाली गरेर केही फाइदा छैन, अर्काको दोष देखाएर पनि केही फाइदा छैन, केही पनि पाउँदैन। अरूलाई डिस्क्रेडिट गर्नु मात्रै, त्यो नेचर नराख्नु पनि तपाईँहरूले। हेर्नुहोस्, हामी काम गर्नु, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने हामी इन्टेन्सनले अगाडि बढ्दैछौँ। र तपाईँहरूको जुन सबै परिवारलाई, टिमलाई हामी स्वागत गराउँछौँ। आजदेखि तपाईँहरू बीजेपी पार्टीको परिवार भयो भने तपाईँहरूको अब सुरक्षादेखि लिएर तपाईँहरूलाई जति बेला जे पर्दा पनि हामी तपाईँहरूको अगाडि उभिएका हुन्छौँ। आजदेखि हामी गार्जियन छौँ तपाईँहरूको। र तपाईँहरूलाई आइदिनु भयो, हाम्रो सोचलाई तपाईँहरूले अँगाल्नुभयो र हामी तपाईँहरूलाई सबै सधैँभरि तपाईँहरूको हाम्रो साथमा राख्छौँ। अनि आउने दिनमा तपाईँहरूको गाउँको, तपाईँहरूको जग्गाको अनि सोनिया बहिनीको भविष्यलाई पनि, राम्रो भविष्यलाई पनि शुभकामना दिन्छौँ। अझै अगाडि तपाईँहरूको राम्रो होस्। धन्यवाद।
नमस्कार, म सोनिया तामाङ है, पाइला गाउँ स्कुल डाँडा 2 पञ्चायत सदस्य होइन। अनि आज मेरो भन्दा पनि हाम्रो गाउँकै हो एउटा उद्देश्य होइन। यो चाहिँ एकदमै गाउँमा सर्वसहमत हो। त्यसैले मलाई आजको दिनमा खुलेआम अब यसरी मिडियामा आएर दुनियाँले गाली गर्दा मलाई फरक पर्दैन, किनभने मेरो चाहिँ गाउँको जनता एकदम मसँग साथमा छ। र हामीले यो जुन फैसला लियो, एकदम गाउँ समाज सबैजना बसेर, चारवटा समाजमा बसेर एकदमै बात गरेर, मिटिङ गरेर नै भएको हो है। यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ हामी चाहिँ धेरै पछाडेको छौँ। जहाँसम्म मैले पञ्चायतबाट होइन, एउटा अपोजिसन बसेर जतिसम्म मैले गरेँ मेरो गाउँको लागि है, त्यहाँदेखि ज्यादा चाहिँ म गर्नु सक्दिनँ, किनभने अब तपाईँहरूले पञ्चायतको हाल त देखिरहनु भएको छ होइन। र आज पनि कतिवटा हाम्रो त्यो समस्याको समाधान भएको छैन र त्यस विषयमा चाहिँ एकदम हामीले चर्चा गरेर 24 नम्बर समष्टि साथै हाम्रो चिफसँग होइन बसेर सल्लाह गरेर नै यो सबैको इच्छा अनुसार नै आज म यहाँनिर उपस्थित भएको छु हजुरहरूको समक्ष। धन्यवाद।